आगा नै गरेर त नि।
पुरानो पुल त नयाँ पुल त दोबारिसकेको छ नि होइन?
धारापानीको लागि
खोइ त्यो झन् तल है।
त्यसले गर्दाखेरि यसलाई यो चाहिँ यसरी पकायो धारापानी यो ढाँचा बनायो भने यसरी हुनुपर्ने।
यतापट्टिको त छ थिएन हो धारा,
यो पनि पकायो। त्यो चाहिँ यसरी पड्कायो।
त्यो दोबारिसक्यो होइन? नयाँ पनि पुरानो बरु छ थिएन होइन?
पुरानो त धेरै पुरानो मान्छे
पुरानो नि थियो। यहाँकोलाई त असर पर्दैन, यहीँकोलाई
यहाँ आएर त्यो ढाँचेलाई एक हप्ता पानी होला नभए राम्रो पाउँदैन। ए कस्तो ऊ एउटा मात्रै डोरीले मात्रै लान्छ, यो छिनाले भने ठुलै लान्छ।
त्यो भएपछि भयो।
जान्छ नि ललितपुरतिर के भयो?
2080 साल 6 महिना 12 गतेको दृश्य हो यो। निरन्तर वर्षापछि आएको बाढीले चितवन र गोर्खा जोड्ने सिलिङटारको यो तारपुल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। त्यसै गरी नदी बढ्ने क्रम जारी नै छ। अहिले बिहानको 8 बजेको छ, पानी परिरहेकै छ, नदी बढ्ने क्रम जारी छ। यतापट्टि डुबान भइसकेको छ, घरहरू पनि क्षतिग्रस्त हुने स्थितिमा आइसकेको छ। यो गोर्खाको सिलिङटारको भेग, यो बाटो मनोकामना मन्दिरसम्म पुग्ने बाटो हो। साथै यो चितवनको यो इच्छाकामना गाउँपालिका र गोर्खाको शहीद लखन गाउँपालिका जोड्ने सिलिङटार भन्ने ठाउँको पुल हो। पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, हिँड्न सक्ने अवस्था छैन। अब त्यहाँको जनताहरूलाई आवत जावत गर्न अत्यन्त कठिन हुने स्थिति भइसकेको छ। सम्बन्धित निकायले छिटोभन्दा छिटो पहल गर्नुपर्ने स्थिति छ। त्यसको अलावा अझ अरू पनि धेरै क्षति हुन सक्ने चाहिँ हामीले देखिराखेका छौँ। तपाईँहरूलाई अपडेट गराएको छु। त्यस्तै गरी योभन्दा नजिकको अब धारापानी कुरिन्टारको पुल पनि एउटा सानो पुल, तार पुल पूर्ण रूपमा क्षतिग्रस्त भइसकेको जानकारी हामीले पाएका छौँ। स्थानीयहरूका अनुसार यो 50 सालपछि अहिलेसम्मको सबैभन्दा ठुलो चाहिँ पानीको बहाव माथि आएको भन्ने हामीले जानकारी पाएका छौँ। स्थानीय जनताहरू अत्यन्त चिन्तित रहेको अवस्था छ। बिरामीहरू, अब बालबालिकाहरू, स्कुले बालबालिकाहरू, साथै अत्यन्त महत्त्वपूर्ण काममा हिँड्न पर्ने जनताहरूलाई अत्यन्त कठिन भएको छ। विशेष गरेर बिरामी भएका जनताहरूलाई आवत जावत गर्न अत्यन्त कठिन भएको उहाँहरूले हामीले बताइरहनु भएको छ। सम्बन्धित निकायले छिटोभन्दा छिटो विकल्पहरूको चाहिँ खोजी गर्नुपर्ने स्थिति छ। कतै धेरै ठाउँहरूमा जनतालाई नै स्थानान्तरण गरेर सुरक्षित ठाउँमा लानुपर्ने देखिएको छ, तैपनि त्यो तदारुकता हामीले अहिलेसम्म पाएका छैनौँ। हामी सम्बन्धित निकायहरूलाई अत्यन्त अलर्ट अवस्थामा राखेर सुरक्षाको चाहिँ कार्यहरू अगाडि बढाउन हामी पनि विशेष।
अनुरोध गर्न चाहन्छौँ।